स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत छाेटेलाल रौनियारले के कस्ता टिप्पणी दिएका छन् त दैनिक 20 अर्बको सेयरको कारोबार हुन सक्ने अनुमानमा र यस्ता छन् नयाँ रेकर्ड बनाउँदै जाने कारणहरू। आउनुहोस् जानु यसको बारेमा। दर्शकवृन्द, नेप्सेले नयाँ रेकर्ड बनाउँदै अगाडि बढेको छ। नेप्सेसँगै कारोबार रकमले नयाँ उचाइ चुम्दै गएको हो। यो साताकै कुरा गर्ने हो भने पनि आइतबार 10 अर्ब 40 करोड 38 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री हुन पुग्यो। त्यसैगरी साताको दोस्रो दिन सोमबार 9 अर्ब 57 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो भने मङ्गलबार पनि 11 अर्ब 32 करोड रुपैयाँ बराबरको सेयर कारोबार हुन पुगेको थियो। यसैगरी आज बुधबारका दिन नेप्सेमा 11 अर्ब 95 करोड 80 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से उकालो लागेसँगै कारोबार रकम पनि बढेको छ। यति बेला सेयर बजारमा कारोबार रकम किन यति धेरै भएको होला भन्ने जिज्ञासा धेरै लगानीकर्ताले राखेका छन्। धेरै लगानीकर्ताले यसलाई अनौठो मान्दै आएका छन्। कारोबार रकम बढ्नु अनौठो मान्नुपर्ने कुरा नभएको लगानीकर्ताहरूले छाता संगठन नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष छाेटेलाल रौनियारले बताएका छन्। अहिले भइरहेको कारोबारभन्दा अझै बढ्ने स्थिति देखेको छु, उनले भने। यो वर्षभित्र दैनिक 20 अर्बसम्मको कारोबार हुने सम्भावना रहेको छ। उनले दैनिक 20 अर्बको कारोबार हुने कारण पनि बताएका छन्। विदेशमा रहेका गैर आवासीय नेपालीले आफैले लगानी गर्न नपाए पनि उनीहरूका परिवारको नाममा सेयर खरिद बिक्री गर्ने क्रम बढेकाले पनि सेयर कारोबार बढेको हो। उनले भने, नेपाल सरकारले उनीहरूलाई पनि सेयर बजारमा भित्र्याउनका लागि बाटो खुल्ला गरिदिने तयारीमा रहेको छ। त्यसरी लगानी गर्न पाउने हो भने कारोबार रकम अझै माथि पुग्ने छ। 2078 भित्र दैनिक 20 अर्बको कारोबार हुने ठोकुवा पनि उनले गरेका छन्। अहिले 90% भन्दा बढी सेयर कारोबार अनलाइनबाट हुन थालेको छ। जुन देशबाट पनि अनलाइनबाट सेयर कारोबार गर्न सकिने भएकाले पनि सेयर कारोबार बढेको उनले बताएका छन्। विदेशमा बस्ने नेपालीले नेपालको सेयर बजारमा लगानी गर्न इच्छा जाहेर गरिरहेको जानकारी पनि अध्यक्ष रौनियारले दिएका छन्। विदेशमा रहेका नेपालीहरूले कुन सेयर किन्दा फाइदा हुन्छ भनेर बारम्बार सोध्ने गरेका छन्। उनले भने, त्यसरी सोध्न थालेकाले पनि सेयर बजारमा विदेशमा रहेका नेपालीले थप लगानी लगाउँदैछन् भन्ने प्रश्न हुन्छ। विदेशी मुल्कमध्ये सबैभन्दा कोरियाबाट नेपालको सेयर बजारमा चासो राख्ने गरेको पनि उनले बताएका छन्। त्यसपछि जापान, कतार, मलेसिया लगायतका देशमा बस्ने नेपालीले पनि नेपालको सेयर बजारका बारेमा जानकारी लिने गरेको खुलासा पनि उनले गरेका छन्। अहिले पनि विभिन्न मुलुकमा रहेका नेपालीसँग 10 खर्ब रुपैयाँ भन्दा बढी रकम रहेको जानकारी पनि उनले दिएका छन्। त्यस्तै नेपालमा अहिले निषेधाज्ञाका कारण अन्य क्षेत्रमा लगानी गर्न सक्ने वातावरण नभएका कारण पनि सेयर बजारमा लगानी गर्नेहरू बढिरहेका छन्। बैंकका लगानीयोग्य रकम थुप्रिन थालेकाले पनि बैंक तथा वित्तीय संस्थाले सेयर धितोमा कर्जा दिन थालेका छन्। यसले पनि नेप्से र कारोबार रकमले उकालो यात्रा तय गरेको सेयर विश्लेषकको भनाइ छ। बैंकले मार्जिन कर्जाको ब्याजदर अहिले पनि एकल अङ्कमा रहेको र त्यस्तो ब्याजदर अझै घट्ने सम्भावना भएकाले पनि सेयर बजार लगानीको उपयुक्त थलो बनेको छ। अहिले पनि ब्याङ्कहरूले 8% ब्याजदरमा ऋण दिइरहेका छन्। लगानीयोग्य रकमको अधिक हुन थालेपछि त्योभन्दा पनि कममा ब्याज पाउने सम्भावना पनि देखिएको छ। यसले पनि बजार बढ्न पुगेको हो। कोरोना भाइरसको महामारीको समयमा पनि नेप्सेसँगै कारोबार रकमले पनि नयाँ रेकर्ड बनाउँदै जानुलाई बजार बलियो भएको सङ्केतको रूपमा लगानीकर्ताले लिएका छन्। पुँजी बजार परिपक्व नहुँदो हो त अहिलेको परिस्थितिमा बजार घटेर कहाँ पुग्थ्यो, एक लगानीकर्ताले भने। यस्तो समयमा पनि पुँजी बजार ओह्रालो नलाग्नु भनेको बजार बलियो भएको सन्देशको रूपमा लिनुपर्छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।